र नमस्कार सम्पूर्णमा है। र विशेष आज हामी एकदमै खुसी छौँ र विशेष अहिलेभरि हामी अप्पर लामाहाटा, यहाँ लामाहाटा रेसिडेन्सीमा अहिले हामी छौँ। र विशेष यहाँनिर हामी आज मेन आएको कारण चाहिँ हाम्रो बेन्जामिन सुब्बा ज्यूलाई हामी विशेष यहाँ स्वागतको निम्ति हामी आएका थियौँ। र विशेष हामीसँग आज लामाहाटा ब्लक समितिका सभापति लगायतको सचिव अनि त्यस्तै प्रकारले यहाँ लामाहाटा रेसिडेन्सीका हाम्रो दाजु है, होटल एन्ड होमस्टेका हाम्रो दाजु र अन्य यहाँ गाउँ समाजका पनि हुनुहुन्छ। र हामी सबैजना बसेर चाहिँ विशेष आज हामीले यहाँनिर बेन्जामिन भाइलाई एउटा स्वागत गर्ने काम गऱ्यौँ। र यो चाहिँ किन भन्दाखेरि चाहिँ आजभन्दा केही दिन अगाडि पनि उहाँले कालिम्पोङबाट फेस अफ the हिल्सको उहाँ पनि त्यति बेला पनि एउटा रनर भएर विजेता भएर आउनुभएको थियो र यहाँहरूलाई जानकारी भएको कुरो र त्यति बेला पनि हामीले उहाँलाई स्वागत गरेका थियौँ। र आज चाहिँ उहाँ यो गुवाहाटीबाट है नर्थ इस्ट इन्डियाका उहाँ प्रथम विजेता भएर चाहिँ उहाँ आउनुभएको छ है। र प्रथम विजेताको खिताब जितेर उहाँ आउनुभएको छ। यो चाहिँ हाम्रो निम्ति एकदमै यो लामाहाटा क्षेत्रको निम्ति र हाम्रो तकदाह ग्ल्याङलुङ समष्टि क्षेत्र र हाम्रो लामाहाटा क्षेत्रको निम्ति चाहिँ यो चाहिँ एउटा एकदमै सराहनीय कार्य र एकदमै एउटा खुसीको एउटा यो काम भएको छ। र यसको निम्ति भाइलाई हामी एकदमै हाम्रो तर्फबाट तकदाह ग्ल्याङलुङ समष्टि लगायत हाम्रो लामाहाटा ब्लक समिति अनि यहाँ जति पनि हाम्रो होटल होमस्टे भयो र त्यस्तै प्रकारले हाम्रो यहाँ गाउँ समाजको पक्षबाट चाहिँ यहाँ भाइलाई विशेष हामी एकदमै उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छौँ। र भोलिको दिनमा है आउँदो दिनहरूमा पनि अब भाइलाई आफ्नो जुन चाहिँ यो यात्रामा उहाँ हिँडिरहनु भएको छ र यात्रामा उहाँले कन्टिन्यू निरन्तर रूपमा उहाँले यो एउटा विजेता बनेर आउनु भइ नै रहेको छ। र जुन चाहिँ भाइको यात्रामा भोलिको दिनमा पनि केही आवश्यकहरू परे या केही हामीले गाउँको पक्षबाट होइन हामीले एउटा समितिको पक्षबाट हाम्रो ब्लक समितिको पक्षबाट तकदाह ग्ल्याङलुङ समितिको पक्षबाट केही पनि सहयोग गर्नु परेको खण्डमा पनि हामी भाइलाई उहाँलाई गर्नेछौँ। र हामीलाई अहिले मात्र एउटा मेसेज जानकारी भयो कि यसमा विशेष गरिकन हाम्रो जिटिए प्रमुख श्रीमान अनित थापाले पनि उहाँलाई बधाई प्रकट गर्नुभएको छ। र आउँदो दिनहरूमा उहाँबाट पनि भाइलाई के कसो सहयोगहरू गर्नुपर्ने उहाँले एकदमै गर्ने नै छु भनेर उहाँलाई वचन दिनुभएको छ। र फेरि पनि म एकपल्ट हाम्रो जति पनि लामाहाटावासीको तर्फबाट, हाम्रो गाउँले पक्षबाट, हाम्रो होटलको हाम्रो है हाम्रो दाजु रेसिडेन्सीको दाजुको तर्फबाट र हामी सम्पूर्ण गाउँले पक्षबाट र हामी तकदाह ग्ल्याङलुङ समष्टि लगायत हाम्रो लामाहाटा ब्लक कमिटी खण्ड समितिको तर्फबाट चाहिँ भाइलाई एकदमै मुरी मुरी उहाँलाई एकदम बधाई दिँदै र अझै उहाँको आउने यात्राहरू पनि एकदमै सुगम रहोस् र आउने दिनहरू चाहिँ मा पनि उहाँले अझै यसरी नै उत्तर उत्तर प्रगति गरेर जाओस् भन्ने हामी कामना गर्दै मेरो यो दुई शब्द यति राख्न चाहन्छु। धन्यवाद।